जय मसीह। आज अहिले मैले यो भिडियो बनाइरहँदा दशैंको माहौल सुरु भइसकेको छ र मैले यसै विषयमा एउटा भिडियो बनाउन खोजेँ। विशेष गरेर हामी नेपाली क्रिस्चियनहरू थरी थरीका छौँ। हाम्रो बाइबल एउटै छ, विश्वास एउटै छ, हामी प्रभु येशूलाई मान्छौँ, तर हामी थरी थरीका क्रिस्चियनहरू छौँ। कतिचोटि हामीले बाइबललाई पनि आफ्नै तरिकाले व्याख्या गरिरहेका हुन्छौँ। दशैंसँग क्रिस्चियनहरूको कुनै सम्बन्ध छैन, पक्का पक्की हो। हामी इसाईहरूको दशैंसँग सम्बन्ध छैन, तर हामी नेपाली भएको कारणले काहीँ न काहीँ दशै जोडिएर आउँछ। किन भन्दा नेपाल सरकारले दशैंमा नै बिदा दिने गर्दछ, अलि लामो बिदा हुन्छ। दशैंको बेलामा टाढा टाढाबाट गाउँघरमा मानिसहरू फर्केर आउने गर्छन् अनि काहीँ न काहीँ हाम्रा आफन्तहरू हिन्दू परिवारमै हुनुहुन्छ, काहीँ न काहीँ दशै हामीसँग जोडिएर आउँदछ। कति इसाईहरू भन्नुहुन्छ दशै हामीले मान्नै हुँदैन, कतिले भन्नुहुन्छ हामी टिका प्रसाद खाँदैनौँ तर सामान्यतः दशै मनाउँदा हुन्छ। आफ्नो व्याख्या छ, बुझाइ आफ्नो हो। म के भन्छु भने तपाईँ र म क्रिस्चियन हौँ, हामीले क्रुसलाई हेर्नुपर्छ, प्रभु येशूलाई हेर्नुपर्छ। म को हुँ हरेकपल्ट तपाईँ र मैले बुझ्नुपर्ने कुरा, हामीले हाम्रो उद्धारकर्ता मुक्तिदाता प्रभु येशूलाई पछ्याएका व्यक्तिहरू हामी हौँ। यो कुरा भुल्नु हुँदैन। यति भुल्नु भएन भने तपाईँले सबै कुरा बुझ्नुहुन्छ। दशै तिहार जस्ता चाडपर्वहरू आउँछन् जान्छन्, हामी संसारमा छौँ, हामी संसारभन्दा बाहिर छैनौँ, बाइबलले स्पष्ट पारेको छ। तर संसारका जस्तो चाहिँ हामी हुँदैनौँ। त्यसैले हामी दशै मान्नेहरूलाई पक्कै पनि घृणा गर्दैनौँ, घृणा गर्नु हुँदैन। तर त्यो भन्दैमा उनीहरूले मानिरहेको दशैंलाई अथवा उनीहरूको चाडलाई नेपाली कल्चरमा मानिने चाडहरूलाई पनि हामीले घृणा पनि गर्नु हुँदैन। हामीले कसैको चाड यसलाई हामीले घृणा गर्नु हुँदैन, तर उनीहरू जस्तै भएर हामीले मनाउनु पनि हुँदैन। यद्यपि दशैंको बेला तपाईँका आफन्तहरू आउँछन्, साथीभाइहरू आउँछन्, तपाईँले म क्रिस्चियन हुँ भन्ने कुरा भुल्नु भएन भने पक्कै पनि तपाईँले सहज रूपमा यो दशैंलाई स्वीकार गर्न सक्नुहुन्छ। मैले यो भनिरहेको छैन कि तपाईँ उनीहरू जस्तै हुनुहोस्, तर उनीहरूको बिचमा तपाईँ क्रिस्चियन हो भन्ने कुरा नभुल्नुहोस्। तर उनीहरूलाई पनि त्यो गवाही दिनुहोस्, म क्रिस्चियन हुँ, म क्रिस्चियन भएको कारणले यो कुरा चाहिँ म गर्दिनँ, यो चाहिँ कुरा गर्छु। साथीहरूले बोलाएको ठाउँमा तपाईँ गएर गफ गरिदिन सक्नुहुन्छ, तपाईँले खान सक्ने चिज, खान हुने चिज खाइदिन सक्नुहुन्छ, तर उनीहरूलाई यो भन्नुहोस् म क्रिस्चियन हुँ, त्यो गवाही दिन तपाईँले कहिले पनि नभुल्नुहोस्। र बाइबलले वर्जित गरेका कुराहरू तपाईँ नगर्नुहोस्। तपाईँलाई स्पष्ट थाहा छ हामीले के खानु हुँदैन भनेर र के गर्नु हुँदैन भनेर तपाईँलाई थाहा छ, मलाई थाहा छ। त्यसले ती कुराहरू बाइबलले वर्जित गरेका कुराहरू हामीले गर्नु हुँदैन। तर यो समाजभन्दा हामी बाहिर छैनौँ। त्यसैले दशैंलाई अर्थात् यो समाजले मनाइआएका कुराहरूलाई हामीले घृणा गरेर पनि जानु हुँदैन। धेरैजना मेरो साथीभाइहरूले मलाई भन्नुहुन्छ, त क्रिस्चियन भएको कारणले गर्दा मैले बोलाएको ठाउँमा आउँदैनस्, तेरो चाडमा त म मजाले आइदिन्छु, तेरो चर्चमा आइदिन्छु, तर तिमीहरू क्रिस्चियनहरू अरूलाई शैतान भन्छौ, आरोप लगाउँछौ भनेर उनीहरूले भन्ने गर्छन्। प्रिय इसाई दाजुभाइ दिदीबहिनीहरू, हामीले कहिले पनि अरूलाई घृणा गर्ने होइन, प्रेमले नै जित्ने हो। त्यसैले तपाईँको परिवार, तपाईँको आफन्तको पनि तपाईँप्रति आशा हुन्छ। यो दशै एउटा चाडको बेलामा आइदियोस्, मेरो घरमा बसिदियोस्, खाइदियोस् भन्ने हुनसक्छ। मजाले गइदियोस्, मजाले खाइदिनुहोस्, मैले अघि भने खान हुने चिजलाई खाइदिनुहोस्। म क्रिस्चियन हो, म यो खान्न भनेर खुल्लम खुल्ला भन्नुहोस्। हामी टिका लाउँदैनौँ, प्रसाद खाँदैनौँ, हामी धुम्रपान गर्दैनौँ, मद्यपान गर्दैनौँ, ती कुराहरू हामी छुँदा पनि छुँदैनौँ। तर हामीले गर्न सक्ने कुरा साथीभाइको घरमा गएर गर्न सक्छौँ। धेरै चर्चहरूले यो दशैंमा हाम्रा विश्वासीहरू बहकिन्छन् भनेर कार्यक्रमहरूको आयोजना गर्नुहुन्छ, त्यो एकदमै राम्रो छ। हाम्रो उद्देश्य चाहिँ परमेश्वरलाई महिमा दिनु नै हो। हाम्रो जीवनको उद्देश्य भनेको परमेश्वरलाई महिमा चढाउनु हो। त्यस कारणले जति पनि चर्चहरूले कार्यक्रमहरू राखेका छन् त्यो राम्रो हो। तर यो कार्यक्रम गरिरहँदा विश्वासीलाई दशैंमा अल्मल्याउनको लागि मात्रै, दशैंमा जान्छ कि भनेर अल्मल्याउनको लागि मात्र भन्दा पनि हृदयदेखि परमेश्वरको महिमा गर्न सक्ने योग्यको चर्चहरूले तुल्याउन आवश्यक छ।
तपाईँ समाजमा हुनुहुन्छ, समाजका आफ्ना नियमहरू छन्, धार्मिक आफ्ना नियमहरू छन्। तपाईँ कहाँसम्म के गर्ने भन्ने कुरा तपाईँले बुझ्नुपर्छ, मैले बुझ्नुपर्छ। म क्रिस्चियन भएकैले यो समाज छोडेर जाने होइन, यो समाजलाई चाहिँ मैले परिवर्तन गर्नुपर्नेछ। पावलले कतिचोटि भन्छन्, म जहाँ गएँ त्यहाँ त्यस्तै भएँ। पावलले अन्य जातिकामा जाँदाखेरि धेरै कुराहरू बेहोरे, धेरै कुराहरू गरेको कुरा हामी बाइबलमा पाउँदछौँ। अहिले दशै आइरहँदा यो दशैंले तपाईँलाई नबकाओस्, यो दशैंको मोज मस्तीमा तपाईँ नभुलिनुहोस्, किनभने तपाईँको उद्देश्य परमेश्वरलाई महिमा गर्ने हो। यो दशैंमा तपाईँले प्रभुलाई महिमा हुने कार्यहरू गर्नुहोस्, केही नयाँ गर्नुहोस्, तर तपाईँको आफन्तसँग टाढा नहुनुहोस्। यो दशैंको बेला तपाईँका आफन्तहरू तपाईँलाई भेट्न आएका हुन सक्छन्, तपाईँका साथीभाइहरूले तपाईँलाई समयमा आएका हुन सक्छन्, तपाईँलाई जन्माउने तपाईँसँगैको परिवारको पनि आफ्नो इच्छा हुन सक्छ तपाईँसँग बिताउने समय। त्यस कारणले तपाईँ प्रभुको जन हो भन्ने कुरालाई नभुलिकन यी सबै कुराहरू तपाईँले दशैंमा गर्न मिल्छ भनेर म भन्छु। कतिले विरोध पनि गर्नुहुन्छ होला, कतिले सपोर्ट गर्नुपर्छ, तर यथार्थ के हो भने हामी थरी थरीका क्रिस्चियन, थरी थरीका विभिन्न कुराहरू लिएर अरूहरूलाई घृणा गर्ने कार्य चाहिँ गर्न हुँदैन। हाम्रो परमेश्वरलाई महिमा गर्ने काम हामीले गर्नुपर्छ, तर हाम्रो परमेश्वरलाई महिमा गरिरहँदा अरूहरूको विश्वासलाई हामीले घृणा नगरौँ, किनभने उनीहरूले बुझिरहेका छैनन्। उनीहरूलाई उनीहरूले गरेको कुरा सत्य लाग्छ। म त कतिचोटि भन्छु, यदि कुनै हिन्दूले पुराणमा बोलाउँछ, तपाईँ क्रिस्चियन हो भने जानेर पुराणमा बोलाउँछ भने पनि मजाले गएर अतिथिको आसन ग्रहण गरिदिनुहोस्। मैले धेरैवटा कार्यक्रममा भन्ने गरेको छु, इसाईहरूले चाहिँ क्रिस्चियनहरूले उनीहरू क्रिसमसमा बोलाउँछ तर हाम्रोमा आउँदैन। म भन्छु, कुनै हिन्दूले अथवा कुनै मुस्लिमले उनीहरूको कार्यक्रम गर्छ, आयोजना गर्छ, म क्रिस्चियन हो भन्ने जान्दा जान्दै गर्छ, म मेरो गवाही दिन त्यहाँ छोड्दिनँ। मेरो गवाही, म एउटा क्रिस्चियन हो र मैले साँचो परमेश्वर विश्वास गरेको छु, तर कसैले मलाई त्यहाँ बोलाउँछ भने म सहभागी भइदिन्छु। परमेश्वर र बाइबलले वर्जित गरेका कुराहरू म खाँदिनँ। त्योदेखि बाहेकका कुराहरू कसैले सत्कार स्वरूप दिन्छ भने म खाइदिन्छु, चाहे त्यो दशै होस्, चाहे तिहार होस्, चाहे अन्य चाडपर्वहरू हुन्। तर प्रभुको सुसमाचार चाहिँ हाम्रो पहिलो स्थान हो र प्रभुको सुसमाचार हामी छर्न, परमेश्वरको प्रेम बाँड्ने हिँडेका मान्छे, हामीले एकले अर्कालाई प्रेम गर्ने, बाइबलमा दिएका सबैभन्दा ठुला दुई आज्ञामध्ये एउटा आज्ञा छिमेकीलाई प्रेम गर्ने पनि हो। तपाईँ छिमेकीलाई प्रेम गर्नुहुन्छ भने तपाईँले छिमेकीको चाडलाई घृणा होइन, छिमेकीले मनाइरहेको चाडलाई घृणा र तिरस्कार होइन, त्यो पक्कै नगर्नुहोस्। उसको विश्वास हो, उनीहरूले त्यस कुरामा विश्वास गरेका छन्। तपाईँले आफ्नो परिचय, आफ्नो विश्वासलाई जोड्दै उनीहरूसँग तपाईँ पनि रमाउन सक्नुहुन्छ। तर यो गरिरहँदा तपाईँले आफ्नो परमेश्वरलाई महिमा हुने काम चाहिँ गर्नुपर्छ। आफ्नो परमेश्वरलाई तपाईँले बिर्सिनु हुँदैन। हामी एकोहोरो आँखाले बाइबललाई नहेरौँ। हामी नेपाली हौँ, हाम्रो नेपाली समाज छ र यो समाजमा परमेश्वरको प्रेम तपाईँ र मैले छर्नुपर्छ। अवश्य पनि परमेश्वरको प्रेम छर्दै जाउँ, प्रभुको राज्यको विस्तारको लागि तपाईँ र म अघि बढौँ। बिलिभर्स मिडियामा हामी विभिन्न व्यक्तित्वहरूको जीवन गवाहीहरू प्रस्तुत गर्छौँ। यहाँ भएका भिडियोहरू तपाईँले हेर्न सक्नुहुन्छ। अन्तर्वार्ताहरू विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्छौँ र समसामयिक विषयमा पनि हामी कुराकानी गर्छौँ। यो दशैंमा तपाईँले क्रुसलाई नभुल्नुहोला। अरू जस्तै भएर होइन, तपाईँ परमेश्वरको जन भएर अरूहरूलाई तपाईँले आफ्नो परिचय दिनुहोस्। तपाईँहरू सबैको दिन राम्रो रहोस्। बिलिभर्स मिडियालाई लाइक, सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को भिडियोमा हामी फेरि भेट्छौँ। जय मसीह।